आँपलाई चाहिँ मैले टिपेर ल्याएर चाहिँ मजाले पानीले पखालेँ। त्यस पछाडि चाहिँ पुछेँ। त्यसपछि कटिङ गरिसकेपछि चाहिँ मजाले पानीमा धोएर घाममा चाहिँ सुकाएँ। मजाले घाममा सुकाएर यस्तो भएको छ। अब मैले चाहिँ नुन र बेसारमा चाहिँ मोलेर चाहिँ भिजाउँछु। अब यो नुन र बेसार लगाएपछि मजाले यसरी मोलेर चाहिँ भिजाउनुपर्छ। 3 दिनसम्म चाहिँ भिजाएर चाहिँ राख्छु।
सो गाइजहरू, अहिले नै खाम खाम देखिँदैछ नि मम्मी।
गाइस, अहिले नै खाम खाम देखिँदैछ। काट्दाखेरि यस्तोहरू देखेन, अहिले पनि।
तपाईँले के निकाल्नु?
आँपको त खोज्दैन। मैले फाइनली मोलिसकेँ। अब यसलाई चाहिँ मजाले छोपेर चाहिँ राखिदिन्छु। मजाले नुन र बेसारसँग मोलेपछि चाहिँ मैले चाहिँ यो बकेटमा चाहिँ मजाले यसलाई चाहिँ ढक्कन लगाएर चाहिँ राखिदिन्छु। अब 3 दिनसम्म चाहिँ यसलाई बेला बेला चाहिँ चलाइराख्नुपर्छ। 3 दिनसम्म चाहिँ यसरी राख्छु चलाउँदै। आँपलाई चाहिँ मैले काटेर चाहिँ भिजाइदिएको थिएँ। आज चाहिँ 3 दिन भयो। 3 दिनसम्म चाहिँ यो बकेटमा लाएर मैले चाहिँ भिजाएको थिएँ। यस्तो देखिरहेको छ। यसको कलर पनि चेन्ज भइसक्यो। यसको पानी पनि यति धेरै आइरहेको छ। अब यसलाई चाहिँ म घाममा निकालेर सुकाइदिन्छु। मैले चाहिँ अब यो जुन भिजाएको पानीबाट छुट्याएर चाहिँ यसरी मैले चाहिँ नाङ्लोमा र यहाँ चाहिँ यसरी सुकाइदिएको छु घाममा। अब आज चाहिँ 5-6 घन्टा यसलाई चाहिँ सुकाइदिन्छु। त्यस पछाडि चाहिँ अचार लाउनलाई चाहिँ रेडी हुन्छ। आँपको अचारको लागि चाहिँ सामग्रीहरू यहाँ तयार बनाएको छु। यहाँ खोर्सानी छ, यहाँ तोरीको दाना छ, यहाँ सौँफ छ, यहाँ धनियाँ, ज्वानो, मेथी, जिरा, त्यसै गरी यहाँ धुलो खोर्सानी, अनि यो भिनेगर, यहाँ तेल पनि तताइसकेको छु। अब यो मसलाहरू भुट्नलाई चाहिँ कराही रेडी छ। अब म चाहिँ यहाँ मसलाहरूलाई चाहिँ भुट्दैछु। यो तोरीको दानालाई पनि भुट्नुपर्छ अलिअलि। सबै मसलाहरूलाई चाहिँ यसरी नै रोस्ट गरेर ग्राइन्डरमा पिसेर चाहिँ लाउने हो। फाइनल्ली आँप चाहिँ अब अचारको लागि चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ घाममा दिनभरि सुकाएँ अनि सुकेर चाहिँ मजाको भएको छ यस्तो यो। अब चाहिँ यो चाहिँ अचार लाउनलाई चाहिँ रेडी भएको छ गाइज। अचार बनाउनलाई चाहिँ यहाँ सामग्रीहरू पनि सबै रेडी बनाइसकेका छौँ।
गाइज, अन्तिमसम्म हेरिदिनु नबिर्सिनु होला है।
आज म बेसारबाट सुरु गरेँ, बेसार लगाइदिएँ यहाँ। त्यस पछाडि नुन लगाइदिन्छु म चाहिँ।
यति नुन पनि भरे कम हुन्छ नि मम्मी।
खोर्सानी, सुकेको खोर्सानीलाई चाहिँ मैले चाहिँ यो पिसेर चाहिँ लगाइदिँदैछु।
ब्लेन्डरमा।
अनि यो चाहिँ तोरीको दाना हो। मैले चाहिँ यसलाई भुटेर चाहिँ यसको बाहिरको बोक्रा पनि आधी सरी चाहिँ फाल्न प्रयास गरेँ। आधी उधी चाहिँ यहीँ रहेको छ, यत्तिकै लगाइदिन्छु।
त्यस पछाडि चाहिँ यो सबै मसलाहरू चाहिँ एकै ठाउँमा मिक्स गरेर चाहिँ मैले चाहिँ पिसेको छु। यो मसला पनि लगाइदिन्छु। आँपको अचारमा चाहिँ मसला चाहिँ एकदम धेरै नै चाहिन्छ, धेरै नै भएको मनपर्छ मलाई चाहिँ। मेरो आफ्नै तरिकाले चाहिँ बनाउँदैछु। त्यस पछाडि चाहिँ यो धुलो खोर्सानी पनि लगाइदिन्छु। त्यस पछाडि मैले चाहिँ तेललाई चाहिँ तताएर चाहिँ यहाँ सेलाएर राखेको छु। अब यो चाहिँ लगाइदिन्छु। लाएर अब मजाले चाहिँ मिक्स गर्ने हो। ल, अब यसलाई भिनेगर पनि लगाइदिन्छु। यो चाहिँ अचार चाहिँ नबिग्रोस् भनेर,
ढुँडी नपरोस्
ढुँडी नपरोस् भनेर। वाउ, क्या दामी भयो त।
वाह, So yummy.
Like and subscribe.
भागो।
ल, मैले चाखे पनि गाइस हो। जस दामी भएछ, पिरो पनि ठिक्कको भएछ, अमिलो पिरो मसलादार वाउ भएको छ है।
वाह, म त खानासँग खान्छु है मम्मी।
तपाईँले पनि यसरी बनाएर खान सक्नुहुन्छ। फाइनली मेरो आँपको अचार चाहिँ रेडी भइसक्यो। अब म चाहिँ यसलाई चाहिँ यहाँ यो बट्टामा चाहिँ हाल्छु। मजाले खाँच्नुपर्छ, ठाउँ नछोडिकन। होइन, अब माथि। ल, भरियो यो चाहिँ। सो यम्मी यम्मी देख्यो।
वाह।
लु भयो एकछिन। नमिठो बास्ना के भन्छ गुइठेले?
गाइस, मेरो भाइ चाहिँ नि मिठो
ओ गुइठो। मिठोलाई पनि नमिठो भन्छ होइन गुइठोले?
यस्तो मिठो माछालाई त नमिठो भन्छ।
ल, यो पनि भरियो, रेडी भयो।
मेरो ठुलो मम्मी चाहिँ होली खेल्नुभयो। सो गाइस, दुईटा बट्टा भयो। कति चिप्लो मम्मी, मजाले बिर्को बन्द गरिदिनु त, चिप्लो चिप्लो छ। So 1, 2, 3।
तिनवटा बोतल भरियो है गाइस, तिनवटा बोतल।
भरियो गाइस, भरियो।
कति उब्रेको छ त्यो चाहिँ हामी मामसँग खाने हो।